आदरणीय दर्शकहरू नमस्ते। बागमती टेलिभिजनको प्रस्तुति कार्यक्रम बिजनेस फोरमको अर्को एउटा नयाँ र रोचक श्रृङ्खलामा यहाँहरू सबलाई म हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम बिजनेस फोरममा हामी नेपाली अर्थतन्त्रसँग सम्बन्धित विभिन्न विषयमा छलफल, कुराकानी, रिपोर्टहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आजको बिजनेस फोरम नेपालको निजामती सेवाका बारेमा केन्द्रित रहनेछ। दर्शकहरू, निजामती प्रशासन व्यक्तिबाट होइन विधिबाट सञ्चालन हुनुपर्ने मान्यता रहे तापनि नेपालमा यस्तो नदेखिएको बारम्बार गुनासो आइराख्छ। नेपालको निजामती प्रशासनको कार्यक्षमता, इमान्दारीका बारेमा, कार्यदक्षताका बारेमा प्रश्नहरू उठिराख्छन्। सरकारले पनि निजामती सेवालाई प्रभावकारी बनाउने भनेर संसदमा जुन पेश गरेको छ विधेयक, त्यो अहिले संसदीय समितिमा छलफलको क्रममा रहेको छ। आज हामी नेपालको निजामती सेवाका बारेमा कुराकानी गर्नेछौँ र आजको यो कुराकानीका लागि हामीले आमन्त्रण गरेका छौँ प्रशासनविद एवं नेपाली समाजलाई राम्रोसित हेरिराख्नुभएका, भ्रष्टाचार विरुद्ध आवाज उठाइरहनुभएका डाक्टर भीमदेव भट्ट आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। डाक्टर साहब, कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद सर।
नमस्ते डाक्टर साहब, कुराकानी सुरु गरौँ डाक्टर साहब।
हजुर, प्लिज।
अब नेपालको निजामती, अब निजामती सेवा प्रशासन हरेक क्षेत्रका लागि अब त्यतिकै जति यसको प्रभावकारिता रहन्छ त्यसको विकासको क्रम, आर्थिक विकासको क्रम, सर्वसाधारणले पाउने सुविधाहरू पनि यसैमा निर्भर रहन्छन् र एउटा सुशासनको विषय पनि छ। यो अलि राजनीतिक हस्तक्षेप पनि भयो र यो प्रभावकारी रूपमा सञ्चालन भएन भन्ने विषयमा धेरै चर्चा रहन्छ। अब सरकारले अहिले ल्याएको अध्यादेशमा पनि यसलाई अलिक कटिबद्ध रूपमा दक्षतापूर्वक र जवाफदेही बनाउने प्रयास गरेको देखिन्छ, तर त्यो भएको नभएको सबैले महसुस गरिरहेका छन्। के भन्नुहुन्छ डाक्टर साहब, यो विधिबाट होइन व्यक्तिबाट सञ्चालन भइरहेको हो कि के हो डाक्टर साहब?
धन्यवाद गोपाल सर। यो यथार्थमा त्यो नै हो। हेर्नुहोस्, अहिले कस्तो भयो भन्दाखेरि जति जति हामीहरू अगाडि गयौँ, समृद्धि, उन्नति, प्रगतिको कुरा गर्दै गर्दै गर्दा
हजुर,
त्यस अनुरूप हामीले केही डेलिभरी गर्न सकेनौँ। त्यो डेलिभरी किन गर्न सकेन भन्दाखेरि चाहिँ नि यो जम्मै डेलिभरी गर्ने एजेन्सी नै निजामती कर्मचारी हो।
हो,
हुन त सम्पूर्ण सार्वजनिक सेवा जिम्मेवारी छ यसको लागि, सुरक्षा निकायहरू पनि त्यत्तिकै छन्, कर्पोरेट बडिजहरू पनि त्यत्तिकै छन्, तर पहिलो उसमा चाहिँ नि निजामती कर्मचारीको महत्त्वपूर्ण भूमिका रहन्छ।
हजुर, छन्, हो,
तर यो निजामती कर्मचारीहरूलाई जसरी सञ्चालन गर्नुपर्ने हो त्यसमा हामी कहीँ चुक्यौँ कि भन्ने जस्तो लाग्छ। बेला बेलामा नयाँ नियम कानुनहरू बनाउने, नयाँ व्यवस्था गर्ने अनि त्यसको चाहिँ कार्यान्वयन गर्न नसक्ने त्यस्तो कुरो प्रवृत्तिहरू विगतदेखि देखिँदै आयो।
हजुर,
मलाई के भन्ने मन लाग्छ भन्नु होला भन्दाखेरि यो बेसिकली यो किन भयो भन्नु होला भन्दाखेरि यो कुनै पनि देशमा को त्यहाँको विद्यमान राजनैतिक व्यवस्था र ब्युरोक्रेसी, कर्मचारी त्यो सँगसँगै हिँड्न सक्नुपर्छ अनि बल्ल विकासले गति लिन्छ। तर हाम्रो यहाँ देश नेपालमा के भयो भन्नु होला भन्दाखेरि तिनीहरू ठिक्क प्यारल अपोजिट जस्तो के एउटाले अर्कोलाई सहयोग नगर्ने
हजुर,
त्यस्तो किसिमको प्रवृत्ति देखिएको हुनाले कर्मचारीले चाहिँ जहिले पनि राजनीतिलाई दोष दिइरहेछ, राजनीतिज्ञहरूले चाहिँ कर्मचारीले सहयोग गरेन भनेर गुनासो गर्दै आइरहेछन्।
हजुर, हजुर, हो, हो,
हो, यहाँ त यो एउटा के किसिमको खाडल जस्तो देखियो कि अनि यो किन यसरी आयो भन्नु होला भन्दाखेरि हामीले 49 सालमा जब नयाँ निजामती सेवा ऐन बनायौँ, त्यो पहिला 2013 को थियो, त्यो 39 सालमा त्यो बनाउँदाखेरि यसमा हामीले चाहिँ नि ट्रेड युनियनहरूको पनि चाहिँ नि को लागि मान्यता दिनु पर्दछ, कर्मचारी वर्गमा पनि उनीहरूले पनि युनियनहरू खोल्न पाउँछ भनेर हामीले त्यो एउटा व्यवस्था गऱ्यौँ।
हजुर, हजुर,
हो, त्यति बेलादेखि आजका दिनसम्ममा हामी के भन्दाखेरि पोलराइजेसन भयो के, त्यो जम्मै विभाजित भयो। हामीहरू हरेक चाहिने राजनैतिक पार्टीले आफ्नो भ्रातृ सङ्गठनको रूपमा चाहिने सङ्गठनहरू निर्माण गर्दै गए।
हजुर,
अनि ती सङ्गठनहरूले चाहिने कर्म यो चाहिने प्रशासनलाई भन्दा पनि आफ्नो राजनैतिक पार्टीलाई सहयोग पुग्ने गरिकन, टेवा पुग्ने गरिकन काम कुरोहरू गर्दै गए। यसले गर्दाखेरि पोलराइजेसन भयो, त्यो विभाजित भयो।
हजुर, हजुर,
हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ विभाजित कर्मचारीबाट कुनै पनि राष्ट्रले उन्नति, विकास, प्रगति गर्न सक्दैन। किन भन्दाखेरि कर्मचारी त्यो सरकारको हात हो, उसले चाहिँ नि जम्मै नीति नियमहरू पारित गरेपछि राजनीतिज्ञहरूले, सरकारले त्यसको कार्यान्वयन गर्ने पूर्ण जिम्मेवारी चाहिँ कर्मचारीमा रहन्छ।
हो
अब त्यो कर्मचारी नै जब यो विभाजित हुन्छ, बिथलिन्छ र एउटा सही मार्गबाट सरकारको निर्देश अनुरूप त्यसले काम गर्दैन भने अनि के हुन्छ भन्दा भने इन्ड रिजल्टहरू आउँदैन।
हो हो
अहिले जनताले जाने असन्तुष्ट जाहेर गरेको बेसी कारणै यही हो। किन भन्दाखेरि अब यो तपाईँको त्यो हुँदाखेरि चाहिँ अहिले त त्यहाँ जाँदाखेरि ए त्यो को पार्टीको हो, कसलाई भन्न लगाउनुपर्छ भनेर मान्छेले पहिला बुझेर अनि बल्ल कार्यालयमा जान्छन्। यो त अलि दुर्दशा हो कि यो राष्ट्रको लागि हुँदै नहुने कुराहरू हो।
भएन भएन भएन। हजुर,
तसर्थ अलिकता सरकारले नै सचेत हुनुपर्ने हो कि यस्तो राख्ने कि नराख्ने।
राजनीतिको कर्मचारी तन्त्रमा निजामती प्रशासनमा चाहिने भन्दा बढी उनीहरूको हस्तक्षेप।
बढी हाबी भयो उनीहरू, बढी हाबी भए, हस्तक्षेप भयो, प्रमोट गरे, अनदेखा गरेर उनीहरूलाई चाहिँ सपोर्ट गरिराख्ने अनि हामीले यस्तो गरेका छैन भनेर भन्ने भने।
हजुर
अब त्योभन्दा योभन्दा आजभन्दा 8-9 वर्ष अगाडि यिनीहरूले एकचोटि चाहिँ त्यो आधिकारिक ट्रेड युनियन राख्ने, अब अरू अरू नराख्ने पनि भने 5-6 करोड खर्च भयो सरकारको, तपाईँ हामीले तिरेको ट्याक्सबाट त्यो पैसा खर्च भयो।
हजुर,
त्यसको पनि परिणाम केही पनि आएन। अब अहिले पनि 6वटा 7वटा बोर्डहरू तपाईँ हरेक ठाउँ कार्यालयमा देख्नुहुन्छ, कर्मचारी विभाजित छन्, एउटाले अर्कोलाई देखिसहँदैन,
हरेक पार्टीको एउटा कर्मचारी।
अघि पार्टीको आफ्नो आफ्नो कुराहरू हुन्छ। त्यस्तो गर्दाखेरि चाहिँ यो जुन बाहिर देखिएको छ नि त्यसले गर्दाखेरि चाहिँ अलिकता मान्छेमा असन्तुष्टि भयो। अनि यहाँ के अनि यो मान्छेले यो नेपालमा केही पनि हुँदैन, केही पनि हुँदैन भनेर यङ जेनेरेसनले भनेको कारणै त्यही हो क्या।
हजुर,
फ्रस्ट्रेसन एकदम क्लाइमेक्समा पुग्यो।
अब अहिले डाक्टर साहब, अब जति पछि भयो, अब प्रशासन सुधारका विभिन्न समितिहरू पनि बने, सुझाव पनि दिने गरिन्छ, तर सुधार देखिएको छैन।
छैन छैन हजुर,
सुधार गर्ने इच्छा शक्ति पहिला सरकारकै चाहियो नि, होइन डाक्टर?
त्यो त हो, त्यसमा केही प्रश्न नै छैन।
इच्छा शक्ति नभएको हो डाक्टर
इच्छा शक्ति नभएको र पुल एन्ड पुस भनेको यहाँ मेरो कस्तो भन्दा होला भन्दाखेरि यो अस्थिर सरकारले केही पनि गर्न सक्दैन, त्यो देखिया कुरा हो।
हजुर
हाम्रो पहिल्यैदेखि पनि हामीले होइन भीमसेन थापाको कुराहरू गरौँ अथवा चन्द्र शमशेरको कुरा गरौँ, अलि उनीहरूको बेलामा अलिकता जुद्ध शमशेरकै बेलामा अलिकता होइन, अनि अथवा चाहिँ लामो समय काम गर्ने मान्छेले के गरेको देखिएको छ कि जो मान्छे 1 वर्ष 2 वर्ष 2.5 वर्ष 6 महिना अब भोलि त्यहाँ भित्र आउनु पाएको छैन, त्यसलाई हामी जाने जाने गिराउँछौँ, त्यसलाई हामी देखाउँछौँ भनेर भन्न लाग्यो भने अपोजिसनले भोलिदेखि त्यो सुरु भइहाल्छ आउने।
हजुर, सरकार आएको भोलिपल्टदेखि यो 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 जान्छ जान्छ, यो सरकार
अहिले पनि हेर्नुहोस् न, अब सरकार भन्छ हामी यो जाने जाने 84सम्म छ, 84सम्मै जान्छ यो सरकार भन्छ।
बलियो छौँ भन्छ। यसो हेर्दा बलियो जस्तो पनि देखिन्छ, तर हल्ला चाहिँ नि जान्छ, आजै जान्छ, भोलि नै जान्छ।
त्यो रेडियो टिभी हेऱ्यो र क्रियाकलापहरू हेऱ्यो भन्दाखेरि खै कसरी जालान्, कसरी काम गर्लान् यो अवस्थामा भन्ने जस्तो हुन्छ। त्यसै कारण चाहिँ अब हामीहरूले सरकार अलि बलियो हुनु पर्यो, स्थायी हुनु पर्यो।
ए हजुर,
अस्थायी हुने बित्तिकै यहाँ जम्मै कुरो ठाउँमा डामाडोल हुन्छ। कुनै प्रमुख पदहरूमा बस्ने मान्छेहरूको हेरफेर हुने, राष्ट्रिय योजना आयोगदेखि अन्त ठाउँमा जाने ऊ हुने, सचिवहरूको सरुवाहरू हुने, अनि सुरक्षा निकायमा सरुवा गर्ने यो परमपार्टी छ कि हामीमा। अनि आफू नजिकको मान्छेलाई भन्या मान्छेहरूलाई ल्याउने त्यस्तो प्रवृत्ति छ त्यो। त्यस कारण त्यसमा जबसम्म हामीहरूले अलिकति सुधार गर्दैनौँ तबसम्म यो सरकारले भनेको जस्तो यो विकास उन्नति प्रगति गर्न चाहिँ धेरै गाह्रो छ। यसले गर्दाखेरि चाहिँ जनताले दुःख पायो कि तपाईँ हामीले दुःख पायौँ, किन डेलिभरी भइरहेको छैन कि हरेक कुरामा समस्या छ।
जनताले दुःख पायो, डेलिभरी भइरहेको छैन। हजुर
अनि उनीहरूमा फ्रस्ट्रेसन चाहिँ के छ, यहाँ केही पनि हुँदैन भन्ने भनेको छ होइन। जहाँ हेऱ्यो लथालिङ्ग छ, भताभङ्ग छ, अब कसलाई भन्ने, कोही भन्ने सुन्ने पनि कोही पनि छैन। वडामा गयो, वडाले गयो सुन्दैन, अब कहाँ गएर भन्ने, मन्त्रालयमा गयो सबैलाई एक्सेस हुँदैन, हरेक मान्छेलाई त्यहाँ गएर भन्ने कुराहरू हुँदैन, अथवा उसले एक कुरा सुने पनि आलटाल गरिदिन्छ, हुन्छ हुन्छ भन्छ, केही पनि गरिदिँदैन। त्यसले गर्दाखेरि एक काइन्ड अफ फ्रस्ट्रेसन एकदम माउन्ट गर्दै गयो के, एकदम चुलिँदै गयो, नैराश्यता चुलिँदै गयो। योबाट अलि निकास पाउनको लागि सरकारले अलि बोल्ड हुनुपर्छ र त्यहाँदेखि एउटा सहमतिमा काम गर्नुपर्छ होइन। सहमति, सहकार्य, समन्वयमा काम गर्ने भनेर हामीले झन् संविधानमा लेख्ने, अनि व्यवहारमा त्यो नउतार्ने होइन, व्यवहारमा चाहिँ आफू आफू एक्लो एक्लो तरिकाले काम गर्ने होइन।
हजुर
त्यस्तो त्यस्तो भएपछिलाई अलिकता कठिनाइ भयो हो कि जस्तो मलाई लाग्छ। तसर्थ अब सुधार गर्ने पहिला सरकारै हो हेर्नु, त्यो पनि त्यो सबभन्दा माथि हो। ब्याङ्कको नि ब्याङ्क राष्ट्र ब्याङ्क भने जस्तै सरकारको नि अहिले त हुन त हाम्रो 61 त्यस्तो 753 स्थानीयदेखि लिएर 7वटा त्यो गरेर त्यो सङ्घीय सरकार छ, तर सबैको चाहिँ सुरुमा बसेको त टुप्पोमा बसेको चाहिँ त सङ्घीय सरकार हो।
हजुर, सङ्घीय सरकार हो।
त्यो सरकारले केही गरेर देखाउनु पर्यो क्या नि। त्यो एन्ड रिजल्ट देख्ने किसिमको कुराहरू 1 2 3 3 गर्नु पर्यो। सबै ठाउँमा हात हालेर लोकप्रियता कमाउने होइन कि हात हालेको कुराहरूलाई फत्ते पारेर प्रायोरिटीमा होइन। हर्क साम्पाङले यहाँ रित्तो गाडी लिएर किन आउने काठमाडौँमा, त्यो अवस्था किन आयो?
हो हो।
त्यो कुरो त्यहीँ सुनिनु पर्थ्यो, नत्र भने हामीले स्थानीय सरकार बनायो के अर्थ आयो?
अब यहाँ आएर हुन्छ भने त त्यहीँ हुनु पर्थ्यो कि नहुने भए यहाँ आएर नि हुनु भएन।
हो, त्यही हुनुपर्ने हो है। अथवा चाहिँ त्यहाँ उहाँ माथिमा फेरि चाहिँ त्यो प्रदेश सरकार छ, त्यो प्रदेश सरकारले किन हेरेन यो कुरा?
हजुर हो
हुन त सबैले यहाँ माथि हेर्दाखेरि सबै क्षेत्रले पैसै माग्ने हुन्, सुविधै माग्ने हुन्, टेक्निसियनहरू नै माग्ने हुन्, त्यो दिन सक्दैन सरकारले अहिले।
हजुर
अब अहिले स्वास्थ्यमा पनि अब लागि पर्नु भएको छ मन्त्रीजी, तर अब जस्तो उहाँलाई त्यो म्यान पावरै पुग्दैन, त्यो डक्टरै छैनन् अहिले हामीसित।
हजुर हो
अब देशका डाक्टर सब बाहिरतिर जान लागेका छन्, यहाँ प्रोटेक्सन छैन, सुविधा छैन, त्यत्रो खर्च गरेर चाहिँ पढ्छन् मान्छेहरू।
हो
अनि यहाँ आएर जाने अब थोरै तलबमा काम गरेर दुर्गममा बसेर काम गर भन्यो भने त को गर्छ? गर्दैन। सबले आफ्नो करियर त हेर्छन् त्यो।
हजुर
त्यसै कारण चाहिँ अब हाम्रो टोटल चाहिँ एउटा म्यान पावरको सिचुएसन के छ, कस्तो छ, के हुनुपर्ने हो भनेको त्यो त टोटालिटीमा हेर्नुपर्छ कि हामीले नि।
हो हो हो।
अहिले बच्चा चाइनामा पहिला one family one child भन्यो नि त, अब अहिले उनीहरूले होइन व्रत जन्माऊ भने उनीहरूलाई इन्सेन्टिभ दिइरहेछ, किनभने उनीहरूले भोलिको हेरिरहेछ।
अब जनसङ्ख्या भोलिको हेरिरहेछ, जनसङ्ख्या अब मान्छे त शक्ति हो होइन डाक्टर साहब, म्यान पावर नभएपछि त केही पनि हुँदैन, केही पनि हुँदैन।
हो हो नि, हो नि, हो हो, हुँदैन, केही पनि हुँदैन।
अहिले संसारलाई अब जनसङ्ख्याको धेरै राष्ट्रलाई, अब चिन जस्तोलाई त अब युवा जनशक्ति अभाव हुने हो भनेर उनीहरूले नीतिगत रूपमै परिवर्तन गर्यो भने एउटा जस्तो डाक्टर साहब, अब विभिन्न कार्यालयहरूमा देखिन्छ कहीँ कर्मचारीलाई भ्याइ नभएछ केहीमा, जहाँ अलिकति सर्वसाधारण को बढी काम हुन्छ, कहीँ चाहिँ काम नगरेर काम छैन भन्ने प्रवृत्ति पनि देखिन्छ।
एक्ज्याक्टली, हो हो, सही कुरा, सही कुरा।
डाक्टर साहबले भन्नुभयो जस्तो यो दरबन्दीदेखि हरेक कुराको एउटा पुनरावलोकन भनिन्छ, सुझाव पनि आउँछ। यो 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 किन भइराखेको छ डाक्टर साहब? सुरुदेखि नै हाम्रो ऐन नियम कानुन दरबन्दीमा अब डाक्टर साहबले धेरै वर्षदेखि प्रशासनमा अध्ययन पनि गर्नुभयो, प्राध्यापन पनि गर्नुभयो, अनुसन्धान पनि गर्नुभयो, के के देखिन्छ डाक्टर साहब? यो हाम्रो लामै समयदेखिको यो एउटा समस्या हो कि के हो?
अब दरबन्दीमा पनि समस्या छ, म त्यो एग्री गर्छु। अहिले हाम्रो नेपाल सरकारको 1,35,000 जति दरबन्दी छ, क्लोज टु 90,000 जति मान्छेहरू अहिले सेवारत छन्।
हजुर हजुर
र अनि अहिले यो हाम्रो चाहिँ सङ्घीयता कार्यान्वयन गरिसकेपछि अनि सङ्घ अनि त्यो प्रदेश र चाहिँ स्थानीय तहमा भनेर भिन्न भिन्नै उहाँहरूले चाहिँ म्यान पावर पनि एलोकेट गर्नुभयो।
हजुर
त्यो गरेको पनि आज थुप्रै वर्ष भइसक्यो।
भइसक्यो भइसक्यो,
तर अहिलेसम्ममा 51-52 हजार कर्मचारी अझै चाहिँ नि हाम्रो स्थानीय तह र प्रदेशमा पठाउन सकेका छैन। उहाँहरूको विरोध त्यही छ, कर्मचारी छैनन्।
कर्मचारी छैनन् हाम्रो भन्छ।
अब हेर्नुहोस् त, एकातिर यस्तो सिचुएसन छ, अब अर्कोतिर चाहिँ अब दरबन्दी अनुसार चाहिँ मान्छेहरू तपाईँले भन्नुभएको जस्तै काहीँ बढी काहीँ कम छ।
हजुर
त्यो एउटा के भन्छ, एउटा हाम्रो सेन्ट्रलाइजेसनको भयो कि थ्योरी चाहिँ नि हाम्रो विकेन्द्रीकृत गऱ्यौँ हामीले, सङ्घीय गऱ्यौँ, सङ्घीयतामा गयौँ हामीहरू, तर एडमिनिस्ट्रेटिभ प्रोसिड्योर चाहिँ नि हाइली सेन्ट्रलाइज छ।
अहिले सेन्ट्रलाइज।
सबै सरुवा गर्ने माथिबाट होइन, अनि दरबन्दी सिर्जना गर्ने माथिबाट, सरुवा गर्ने माथिबाट।
हजुर
त्यसले गर्दाखेरि के भयो भन्दाखेरि अनि मान्छेले सबैले आफ्नो एप्रोच लगाएर अनि सेन्टरमै बसौँ, किनभने यहाँ काठमाडौँमा बसेपछि बाहिरको भन्दा अलिकति उनीहरूलाई सुविधा हुन्छ।
हजुर
अब कोही मान्छेले ट्युसन गर्ला, कोहीले अर्को साइड बिजनेस गर्ला, ठुलो ठाउँमा त्यो अप्सनहरू हुन्छन्।
हजुर
अब त्यो जिल्लामा गएर दुर्गममा गयो भने त्यो अप्सन हुँदैन, सबैले त्यो अप्सन पाउँदैन। र त्यो एउटा। र अनि अर्को कुरो अहिले कस्तो छ भन्नाले हामीले टोटालिटीमा हेर्नुपर्छ कि अहिले हाम्रो चाहिँ नै हिजोको जस्तो जोइन्ट फ्यामिली छैन, न्युक्लियस फ्यामिली छ, सानो लोग्ने स्वास्नी यसरी बसिरहेका छन्, बाबुआमा पनि एकातिर छन् अर्कोतिर पनि छ।
हो
अब लोग्ने स्वास्नी यहाँ बसिराखेका छन् भन्दाखेरि छोरो पढाइरहेका छ भने उसलाई चाहिँ दुर्गममा लोग्नेलाई पठाइदियो अथवा श्रीमतीलाई पठाइदियो भने अब यहाँ कसले हेर्ने, त्यो समस्या छ क्या।
गयो भने त मिलेन। हजुर हजुर हो
यी यावत कुराहरू छन्। यहाँ एकचोटि चाहिँ एउटा ब्रेस्ट फिडिङको लागि यहाँ एउटा कोठा राखिदिने यताउता भन्ने त्यस्ता त्यस्ता कुराहरू पनि गर्छौँ हामी कहिलेकाहीँ, तर टोटालीमा हामीले हेरेका छैनौँ।
हजुर
हाम्रो समाज कसरी अगाडि बढिरहेछ, पपुलेसन कसरी बढिराखेको छ, भोलि पपुलेसन हामीलाई कति चाहिने हो होइन। अहिले यो जेरोन्टोक्रासी भन्छ नि, यो वृद्धहरूको चाहिँ सङ्ख्या बढिरहेछ, तिनीहरूको म्यानेजमेन्ट भोलि हामीले कसरी गर्ने हो, यस सम्बन्धमा त राष्ट्रले सोचेकै छ जस्तो मलाई लाग्दैन।
कसरी गर्ने हो?
दुई चारवटा चाहिँ वृद्ध आश्रमहरू बनाएर यो समस्या समाधान हुँदैन। त्यस कारण चाहिँ पहिला त हामीले के गर्नु पऱ्यो भने हामीलाई चाहिने म्यान पावरहरू विभिन्न डिसिप्लिनका कति कति चाहिने, हामीले चाहिने प्रोडक्सन गर्छौँ भन्दाखेरि हामीलाई के चाहिने, हामीलाई कम्प्युटर साइन्टिस्ट चाहिने हो कि मेडिकल डक्टर चाहिने हो कि इन्जिनियर कति चाहिने हो, अरू टेक्नोक्राट्सहरू कति चाहिने हुन्, विभिन्न फिल्डका जर्नलिस्टहरू कति चाहिने हुन्, त्यो अनुसार हाम्रो चाहिँ एजुकेसन हुनुपर्छ, त्यो अनुसार हाम्रो ट्रेनिङ हुनुपर्छ।
हजुर,
हामी यहाँ त्यो कुरो छैन अहिले हामीले। जस्तो अब डाक्टर पढ्ने भन्यो भटाभट इन्स्टिच्युटहरूले पढाइराखेको छ। अब हामीलाई चाहिएको छ जनरल सर्जन एउटा चाहियो होला, अथवा न्युरोलोजिस्ट चाहियो होला, अथवा हार्ट स्पेसलिस्ट चाहियो होला। अब हामीहरू पढाइराखेका छौँ आफ्नो सुरले, आफ्नो तरिकाले।
आफ्नो हजुर
अनि हेर्नुहोस् अहिले लार्ज नम्बर अफ नर्सेसहरू सब they are going abroad, बाहिर गइरहेछन्, किनभने त्यहाँ राम्रो सुविधा छ होइन, बेलायतमा गइरहेछन्, अरू मुलुकहरूमा गइरहेका छन्।
हो
अब हाम्रो देशमा यहाँ काम गर्ने मान्छेहरू पाइरहेको छैन उनीहरूले।
हो।
त्यस कारण एउटा टोटल म्यान पावरको प्लानिङ गरेर, जस्तो सबभन्दा मैले चुकेको त राष्ट्रिय योजना आयोग चुकिया छ जस्तो लाग्छ क्या। हुन त अहिले शिवराजी जानुभएको छ, उहाँले धेरै काम गर्नुभएको छ, तर एउटा हेर्नुपर्ने पक्ष यो पनि हो कि हाम्रो म्यान पावर।
राष्ट्रिय योजना आयोगको कुरा डाक्टर साहब, अब राष्ट्रिय योजना आयोगको भूमिका त खासै अब राष्ट्रको समग्र डाक्टर साहबले भन्नुभयो जस्तो एउटा पिक्चर, एउटा तस्बिर दिने खालको त देखेन र कहिलेकाहीँ राष्ट्रिय योजना आयोग आवश्यकता छ कि छैन भन्ने पनि प्रश्न उठ्छ नि होइन?
हजुर प्लिज, म एकदम एग्री गर्छु तपाईँसित। मैले यो कुरो किन मैले यस अहिले छोएको मात्रै किन भन्नु होला भन्दाखेरि त्यो योजना गर्ने भनेर बसेपछि त गर्नु पऱ्यो नि त त्यहाँ।
हजुर, गर्नु पर्यो।
सरी, त्यो योजना गर्ने काममा चुकिरहेछ कि अरू कुरा त योजनाहरू डेभलपमेन्टको प्रोसेसहरू यताउता त्यो गरिराखेको छ, तर हाम्रो म्यान पावरको चाहिँ नि हामीलाई टोटल म्यान पावर कस्तो चाहिने हो, भोलिको लागि कसरी प्रडक्सन गर्ने हो, कसरी युटिलाइज गर्ने हो, अब जम्मै बाहिर गइरहेछन् ती बाहिर गएकालाई कसरी रोक्ने हो आदि इत्यादि भन्ने बारेमा त्यो हुनुपर्छ क्या।
हजुर, अथवा यहाँ अहिले जस्तो बजार एउटा सुस्त हुनुमा होइन डाक्टर साहब, उपभोग गर्ने युवा जनशक्ति नै छैन।
हजुर छैन छैन, एक्ज्याक्टली त्यो
अब 1 करोड जति बाहिर मान्छे, यिनलाई रोक्ने एउटा ठुलो चुनौती छ। यी मान्छेलाई चाहिँ रोक्यो, अब हाम्रो कृषिमा काम गर्ने मान्छे छैन, उद्योगमा पनि छैनन्, उद्योगिक व्यवसायहरू बाहिरबाट मान्छे ल्याउनु परिरहेको छ भने अब कृषियोग्य भूमि त अब कति खाली छ, कति खाली छ, हामी आयात गरिराखेका छौँ।
चुनौती छ हो। छैन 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 हो, होइन, एकदम हो, सही कुरा सही कुरा सही कुरा हो।
यो रोक्नेतर्फ डाक्टर साहबले भन्नुभएको जस्तो यिनलाई दक्ष बनाउने एउटा कुरो आयो।
होइन, मैले यो अहिले त्यो तपाईँले प्लानिङ कमिसनमा जुन इफेक्टिभनेस भन्नुभयो नि, त्यो म एग्री गर्छु।
हजुर हजुर,
त्यो पनि फेरि सरकारसित रिलेटेड छ कि यहाँ 6-6 महिनामा सरकार परिवर्तन गर्ने हो भने त्यहाँ पनि परिवर्तन गर्छन् कि फेरि त्यहाँ जम्मै त्यहाँ गभर्मेन्ट चाहिँ त्यो त सरकारको एडभाइजरी बडी हो नि त्यो त, अनि उसले तुरन्तै गर्छ।
सरकारसित हो, त्यो तुरुन्तै बढ्यो, तुरुन्तै परिवर्तन भयो।
अब हेर्नुहोस् न, अस्ति अस्ति चाहिँ हामीले 3-3 वर्षको योजना बनायौँ बिचमा अघि, अब अहिले फेरि 5 वर्षको योजना गरायौँ।
हजुर, अहिले फेरि
अब 5 वर्ष योजना गराउने बित्तिकै त्यो प्रधानमन्त्री चेन्ज हुने बित्तिकै फेरि त्यहाँ अर्को आउँछ, अनि उसले पनि फेरि चाहिँ त्यो आफ्नो अनुसार चाहिँ फेरि चेन्ज गर भन्छ। त्यसरी चाहिँ हुँदैन। हेर्नुहोस्, यो त्यो एउटा खालि बुद्धिजीवीहरूलाई त्यहाँ थुपार्ने ठाउँ मात्रै भयो क्या।
हजुर हो,
अहिले त्यो सङ्घीयताले पनि यस्तो सुरु गर्यो कि जस्तो मलाई लाग्छ। राजनीतिज्ञहरूलाई सेकेन्ड लेयरका राजनीतिज्ञहरूलाई चाहिँ नि प्रदेशमा थुपार्ने होइन, अनि थर्ड लेयरकाहरूलाई चाहिँ स्थानीय तहमा थुपार्ने भने जस्तै।
हजुर
अनि हामीले के अलिकता पोलिटिकल पोइन्ट अफ भ्यूबाट बढी सोच्यौँ, हाम्रो डेभलपमेन्ट सोसल को इकोनोमिक एस्पेक्टबाट हामीले त्यति सोच्न सकेनौँ कि। हुन त हामीले चाहिँ 60मा अब के भनेको थियौँ भने अब चाहिँ पोलिटिकल वार हाम्रो सिद्धियो, अब इकोनोमिक वार गर्नुपर्छ भनेर हामीले डिक्लेयर गऱ्यौँ।
हजुर,
तर इकोनोमिक वार हाम्रो कहिले पनि हुन सकेन, किनभने त्योमा हाम्रो प्रायोरिटी नै भएन।
हुन सकेन।
त्यो त खालि चाहिँ राजनीतिज्ञहरूकै चाहिँ दखल फखल भयो।
हजुर
हेर्नुहोस् त अहिले स्टेट प्रदेशहरूको सरकारको अवस्था हामीले हेर्दाखेरि ज्यादै दयनीय लाग्छ कि के को लागि खडा गरे हो भनेर सोध्नुपर्ने अवस्था आइसक्यो।
हो,
किन भन्दाखेरि अब त्यहाँ
उहाँहरूको गुनासो डाक्टर साहबले भन्नुभयो जस्तो हामीलाई जनशक्ति भएन भन्ने नै उहाँहरूको सबै हजुर
भएन, एकदम भएन। त्यसले गर्दाखेरि अलिकति गाह्रो छ, अलि सिरियस हुनु पर्यो। हामीले कसरी जाने के गर्ने भन्ने बारेमा यो कोसित ओपिनियन लिने पनि हुन्छ क्या। त्यो एउटा प्राध्यापकहरूसँग विज्ञहरूसँग त्यो समयमा लामो काम गरेका मान्छेहरूले लेखेका छन्, भनेका छन्।
हो हो
अब त्यो हेर्दै हेर्दैन सरकारले।
अलिकति हेर्नु पर्यो, गर्नु पर्यो, किन भनिराखेको छ यस्तो कुराहरू होइन भनेको छ। जस्तो अहिले यो समावेशीकै कुरा गरौँ भन्नुहोस् न होइन, अहिले समावेशीमा पनि अहिले चाहिँ 22-23 हजार मान्छेहरूले यो बेनिफिट पायो यो विगतको 15 वर्षमा अघि।
हजुर हजुर
अब यसमा पनि त्यहाँ एउटा त्यो उतै एउटा चाहिँ ल्युक्रेटिभ अलिकता माथिहरू चाहिँ सम्पन्न व्यक्तिहरूले बढी बेनिफिट पायो, अरूहरूले बेनिफिट पाएन भनेर भन्छन्।
हो,
अब यसलाई हामीले 10 वर्षमा पुनर् उस रिभ्यू गर्ने भनेर भनेको थियौँ, त्यो आजसम्म गरेको छैन।
गरेको छैन, गरेको छैन।
अब कसैलाई केही मतलबै छैन।
एउटा डाक्टर साहब, जस्तो अब कर्मचारी तन्त्र स्थायी सरकार भनिन्छ, अलिकति ऐन नियममा अड्न खोज्यो कर्मचारी तन्त्रले, स्वार्थ हेरेन आफ्नो राष्ट्र र अहिले अब विधेयकमा भनिएको लोकतान्त्रिक गणतन्त्रप्रति प्रतिबद्ध, दक्ष, कर्तव्यनिष्ठ यी प्रस्तावनाहरू लेखिएको छ।
हजुर,
अलिकति अड्ने हो भने कर्मचारी तन्त्र अलिक बलियो हुनसक्छ डाक्टर साहब, यसो हेर्दाखेरि?
होइन, यो अड्नै पर्छ, यो नअडिकन हुँदैन। हेर्नुहोस् अघि यो सधैँ चाहिँ यो गिभ एन्ड टेकबाट हुँदैन। हेर्नुहोस्, यो तिमी यो गर अनि म यो गर्छु, अनि यो तिमी यस्तो गर म गर्छु। जस्तो यो चाहिँ यो बहुदल आउने बेलामा चाहिँ यो 24 घ 1 भन्ने आयो क्या त्यो, हामी तिमीहरूलाई चाहिँ नि तिमी सडकमा आऊ, पोलिटिसियनहरू नै त्यस्तो छन् कि हाम्रो देशका पोलिटिसियनहरूले चाहिँ बच्चाहरूलाई चाहिँ सडकमा आऊ भन्ने होइन, पोलिटिसियनहरूले स्टुडेन्टहरूलाई सडकमा आऊ भन्ने होइन, सडकमा आऊ भन्ने होइन।
हजुर हो, कर्मचारीहरूलाई सडकमा आऊ भन्ने हो। हजुर
अब यहाँ त त्यति बेलामा त ड्रेसैमा जाने सडकमा आयो कर्मचारीहरू।
हजुर
उनीहरूलाई के भनिएको थियो भन्दाखेरि राजनीतिज्ञहरूले ठुला होटलमा बसेर ल तिमीहरू यहाँ आऊ, तिमीहरूलाई यो बेनिफिट दिन्छौ भनेको थियो। अनि त्यो बेनिफिट दिन उनीहरूलाई बाध्य भए उनीहरू।
हजुर
24 घ 1 त्यही त्यसरी नै आएको त हो नि।
हजुर हजुर
त्यस बेला पनि चाहिने थुप्रै मान्छेहरू चाहिँ 20-25 हजार रुपियाँमा 20-25 हजार कर्मचारीहरू बढुवा भयो, स्वतः बढुवा भयो। त्यो अहिले खिलराज रेग्मीजीको चाहिँ सरकार आउँदाखेरि चुनावी सरकार हो हुन त, त्यो आउँदाखेरि माधव घिमिरे पहिलाको मुकेश सहजी मन्त्री हुनुहुन्थ्यो नि उहाँले आएर बल्ल हिम्मत गर्नुभयो त्यो हटाउने, नत्र भने त्यो त अटोमेटिक प्रमोसन भइरहने, अटोमेटिक।
हजुर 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 यो त विश्वविद्यालयमा पनि अटोमेटिक।
अब होइन, त्यहाँ भने नि त रिडरहरू प्रोफेसरहरू बढी, रिडरहरू बढी, लेक्चरहरू कम, पढाउने कोही पनि छैन।
हजुर कोही पनि छैन
न मैले अलिक अरूलाई होच्याएर बोलेको होइन। अब अहिलेका शिक्षक अहिले मान्छेहरूको चाहिँ अववाद छ, तर तिनीहरूको लेभल हेरौँ न, स्टेटस हेरौँ, स्ट्यान्डर्ड हेरौँ, अनि त्यसबाट हामीले बुझिन्छ कि हामी कहाँनिर गइरहेछौँ भनेर।
भएको तथ्य। हजुर हजुर
अनि हामीलाई विदेशीहरूले हेप्ने कारण त्यही त हो नि। सबभन्दा नजिकको हाम्रो भारत, अब त्यहाँ चाहिँ टप टप लेभलका मान्छेहरू छन्, हरेक डायलग गर्ने नेगोसिएसन गर्नेखेरि पनि त्यही लेभलका आउँछन्।
हजुर
अब हाम्रो यहाँको चाहिँ त्यस्तै छ हेर्नुहोस्, यो न कुरा गर्न सक्छौँ, न आफ्नो प्रस्तावहरू राख्न सक्छौँ, न अड्न सक्छौँ।
हजुर
अनि त्यसले गर्दाखेरि आ कुछ भी नहीं है, हिन्दीमै बोलो ठिक हो जाएगा भनिदिन्छ लास्टमा गएर। अनि हाम्रो जम्मै अनि हाम्रो चाहिँ जम्मै त्यहाँनिर फिजल आउट हुने कि नि, अनि केही पनि चाहिँ नहुने, अनि निराश भएर फर्कनु पर्ने, यो यस्तै हो।
एउटा अलिक अड्न अब ऐन नियममा अड्न सक्ने हाम्रो पनि अधिकार कर्तव्य छ भनेर सोच्नेलाई अब संसदीय समितिमा अहिले भइरहेको छलफलमा पनि कर्मचारीलाई भकुन्डो बनाउनु भएन भनेर केही सांसदहरूले बोल्नु भएको छ।
होइन,
यस्तो भकुन्डो बनाउने गरेको पनि देखिन्छ नि होइन डाक्टर साहब?
बहुन पनि बनाएको छन् भन्दाखेरि त्यो पहिला चाहिँ नि होइन, त्यो सही कुरा हो।
अब एउटा कर्मचारी एउटा मन्त्री आयो भने सरुवा गर्ने, अर्को सचिव ल्याउने,
मैले त्यसै कारण मैले सुरुमा निवेदन गरेँ नि, मलाई इच्छा के लागेको छ भन्दाखेरि कर्मचारीलाई यो राजनीतिमा मुछ्नु हुँदैन क्या, कहिले पनि हुँदैन।
हजुर
अब यो मेरो र तेरो भन्यो, आज हेर्नुहोस् त सचिव को हुन्छ भन्नुहोस् त। त्यो राजनीति सत्तामा बसेको मान्छेको प्रोटेक्सन नभइकन त्यो मान्छे सचिव हुनै पाउँदैन। हेर्नुहोस् यो जन यो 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 चाहिँ त्यो युद्धको बेलामा माओवादी युद्धले जाने गरेको बेलामा त्यत्रो चाहिने जिल्लामा गएर काम गरेका मान्छेहरू 20औँ वर्ष 25औँ वर्ष काम गरेका सिडिओहरू अनुभवी मान्छेहरूले कति मान्छेहरू जाने तिरस्कृत भए, उनीहरूले चाहिँ सचिव हुने मौका पाएनन्, किनभने उनीहरूले कुनै राजनीतिमा उनीहरूको संलग्नता थिएन, कुनै सङ्गठनमा आबद्ध भएनन्, त्यस्तो भयो नि।
भन्ने पाउँदैन। हजुर हो,
अनि उनीहरू निराश भएर एउटा सहसचिवैबाट उपसचिवैबाट रिटायर भएर गएका। अहिले पनि हामी भन्छौँ होइन हाम्रो लिङ्क छैन, हामी त माथि सचिव हुने चाहिँ चान्सै छैन भन्छन्।
लिङ्क चाहियो, लिङ्क चाहियो।
हो, लिङ्क चाहियो। त्यो किन त्यस्तो भयो त त्यो भन्दाखेरि किन हामीले त ग्रुम गऱ्यौँ के, उपसचिवसम्मलाई हामीले जाने सङ्गठनमा दिएका थियौँ हिजो, अहिले सेक्सन अफिसरसम्म दिएका छौँ।
हजुर हजुर
अब सेक्सन अफिसरसम्मलाई चाहिँ दिएपछि अनि हुने बित्तिकै त्यहाँ तपाईँ मान्छेको नाउँ लिन पाएको छैन, अनि यो माओवादीको हो, यो एमालेको हो, यो काङ्ग्रेसको हो भनेर पहिला नै पत्रिकाले थाहा दिन्छ क्या सबैलाई।
यो काङ्ग्रेसको
अनि त्यस अनुसार चाहिँ बिहेभ गर्नुपर्ने हुन्छ।
त्यसरी प्रशासन चल्दैन। हेर्नुहोस्, प्रशासन त न्युट्रलै हुनुपर्छ, कमिटेड हुनुपर्छ तर न्युट्रल हुनुपर्छ हगि।
हजुर, न्युट्रल हुनुपर्छ।
अब त्यसले नत्र भने त्यसले सेवै दिनै सक्दैन। यो मेरो यो तेरो भन्छ, फेरि अझ कमिटेड मान्छे त्यहाँ छ भने त उसले त झन् रिँगाउँछ, किनभने ऊ त त्यही ब्याकग्राउन्डबाट आएको हो, उसले त्यही कुरो सिकेको छ, शिक्षा नै त्यही छ उसलाई, उसले चाहिँ त्यही कुरोमा शपथ लिएको छ, त्यो म तिम्रो संस्थाको लागि काम गर्नेछु भनेर भने हुन्छ।
हजुर,
तसर्थ अलिकति यसमा चाहिँ ब्रेक थ्रु हुनु जरुरी छ।
जरुरी छ। हामी एकैछिन रोक्यौँ डाक्टर साहब, केही बेरको विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ।
प्लिज हजुर, प्लिज स्योर,
आदरणीय दर्शकहरू, कार्यक्रम बिजनेस फोरममा आज हामी नेपालको निजामती प्रशासनका बारेमा कुराकानी गर्दैछौँ। केही बेरको विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ।
वाउ, यो हो नि स्पिड। नेपाल टेलिकमको 1 Gbps भएको फाइबर इन्टरनेट लिएपछि मेरो अफिसको दैनिकी कार्य नै फुल स्पिडमा चल्न थाल्यो।
फुल स्पिड त छँदैछ, साथमा अनलिमिटेड भोइस, IPTV र पब्लिक आइपी एक साथ भएपछि अरू के चाहियो? सुनमा सुगन्ध भइहाल्यो नि।
तपाईँ पनि नेपाल टेलिकमको high speed fiber internet 1 Gbps र 500 Mbps लिन चाहनुहुन्छ भने आजै 198मा फोन गर्नु।
र आफ्नो बिजनेसलाई अझ उचाइमा लानुहोस्।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सस्तो र सुलभ मूल्यमा हवाई ticket, holiday packages, visa processing, hotel booking तथा अन्य ट्राभल सर्भिसेसहरूको लागि विश्वासिलो र भरपर्दो ट्राभल एजेन्सीको खोजीमा हुनुहुन्छ भने आदियोगी एक्सप्रेस ट्राभल सर्भिसेसलाई सम्झनुहोला।
हो, नेसनल इन्टरनेसनल ट्राभल तथा होटलको सेवा व्यवस्थापनको लागि भरपर्दो ठाउँ Adiyogi Express Travel Services, Pashupati Road, Kamalpokhari, Kathmandu. Mobile number 9801237799।
फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम बिजनेस फोरममा आज हामीले कुराकानीका लागि आमन्त्रण गरेका छौँ प्रशासनविद डाक्टर भीमदेव भट्टलाई। फेरि पनि स्वागत छ डाक्टर साहब।
धन्यवाद हजुर, प्लिज।
अब नेपालको कर्मचारी तन्त्र, निजामती कर्मचारी तन्त्र डाक्टर साहब, कति अब इफिसियन्सी र जवाफदेहिता, दक्षता र जवाफदेहिता कति महसुस गरेको देखिन्छ अथवा कर्मचारी तन्त्रलाई, कर्मचारीहरूलाई जुन सेवा प्रवेशपछि यो आवश्यक तालिम, व्यावसायिक तालिम, फेरि अर्को माथिल्लो स्तरको तालिमहरू दिने, यो हाम्रो अब प्रशासनिक प्रशिक्षण प्रतिष्ठान छ, तालिमहरू त्यहाँ दिइन्छ, यो कति प्रभावकारी जस्तो लाग्छ डाक्टर साहब? उनीहरू अब अलिकति आफ्नो स्वार्थमा लाग्दाखेरि दक्षतापूर्वक प्रस्तुत हुन नसकेको हो कि अथवा हामीले उनीहरूलाई दक्ष बनाउने प्रयासै भएन यहाँ?
मलाई के लाग्छ भन्नु होला भन्दाखेरि यसको दुईवटा पाटो छ। एउटा पाटो चाहिँ नि हामीहरूलाई यसको उनीहरूलाई दिएको सुविधाबाट पनि हेर्नुपर्ने हुन्छ कि अहिले आम कर्मचारीहरूको धारणा के छ भन्दाखेरि हाजिर गरेर तलब अनि काम गरे पैसा भन्ने एउटा त्यस्तो खालको के, किनभने एकदम थोरै छ, एकदमै थोरै नै छ।
हजुर, पैसा, हजुर, सेवा सुविधा
30 40-42 हजारमा एउटा अधिकृतले काम गर्ने भनेको कुराहरू अहिले हाम्रो जुन इन्फ्लेसन छ बजारको त्यो हेरिकन त्यो ज्यादै गाह्रो छ, सम्भव देखिँदैन।
हो,
दुई नम्बरी काम गर्नै पर्छ।
हजुर,
सबैले त्यो गर्दैनन्, किनभने सबैको त्यो मुटु हुँदैन, सबैको त्यो चाहिने सङ्कल्प हुँदैन। म खाँदैन, म गर्दैन भन्ने मान्छेहरू पनि छन्। त्यो पञ्चायतकालदेखि नै हामीले देखेका हुन् कति कति मान्छेहरू होइन, म अहिले नाम लिन्न, त्यो हाम्रो त्यो टेकु उहाँ के त्यो बल्खुमा सरकारले पहिलोचोटिमा चाहिँ कर्मचारीलाई निवास बनाइदिएको थियो।
छन्, हो हो,
त्यहाँ एकजना कुलेश्वरमा त्यहाँ जाने त्यहाँ एकजना जाने सचिवलाई सिडिओलाई तपाईँको घर कहाँ हो भनेर सबभन्दा सानो घर जुन छ त्यही हो मेरो घर भनेर मान्छेले चिनाउँथे अरे, किनभने उहाँले दोस्रो तला नै थप्न सक्नु भएन।
कुलेश्वरमा, हजुर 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 हजुर, हो,
त्यस्तो पनि हामी देख्छौँ एकातिर।
हजुर
तर अर्कोतिर के भन्दाखेरि यो लेनदेन नभइकन अर्कोतिर यो चाहिँ विभिन्न पार्टी कमिटीमा समितिमा संलग्न हुने, त्यहाँबाट थप बेनिफिट पाउने, कसरी पाउने भन्नेतिर पनि लागेका छन्। आफ्नो सरुवा फरुवामा त्यस्तो पनि ध्यान दिन्छन् उनीहरूले।
हजुर
कुन मन्त्रालयमा गयो भने म त्यो बेनिफिट पाउन सक्छु भनेर त्यसरी पनि हुन्छ।
तसर्थ एउटा त कुरा के भन्दाखेरि यो यिनीहरूलाई दिएको जुन चाहिँ तलब भत्ता छ त्यो ज्यादै नै कम भयो। त्यो एकातिर मैले भनिरहेको छु कर्मचारी सङ्ख्या पुगेन पनि भन्दैछु मैले, तर अर्कोतिर उनीहरूलाई दिएको तलब पनि अति कम भयो।
हजुर हजुर हो
त्यस कारण अस्टेरिटी मेजरहरू लिनु पर्यो।
हजुर
यो हाम्रो टोटलमा यस्तो यो इन्फ्रास्ट्रक्चर जुन अहिले हामीले राखेका छौँ, जुन मन्त्रालय सङ्ख्याहरू राखेका छौँ, 24वटा 25वटा चाहिँ मन्त्रालयहरू राखेर, यत्र मन्त्रीहरू राखेर, यो 7-7वटा प्रदेशहरू राखेर होइन, यो खरबौँ रुपियाँको जाने बजेट हामीले जाने त्यो बिहोर्न सक्छौँ कि सक्दैनौँ, हामीले त्यसरी हेर्नु पर्यो।
हजुर
एकैचोटि जम्प गर्नु हुँदैन कि तपाईँको इकोनोमी राम्रो भयो भने भोलि जे गरे पनि हुन्छ
हजुर। अब यो साधारण खर्चमा जुन किसिमले वृद्धि भइराखेको छ।
हो। त्यसले गर्दाखेरि एउटा मोरल लो भएछ कि, अनि त्यस कारण पनि उनीहरू इफिसियन्सी इफेक्टिभनेस नदेखिएको कारण एउटा त्यो हो।
हजुर
अर्को तपाईँले भन्नुभयो त्यो जाने हाम्रो जाने यो प्रशिक्षण प्रतिष्ठानले जुन एउटा जाने ट्रेनिङ गरेको छ, त्यो ट्रेनिङ कामै लाग्दैन मैले भन्न खोजेको होइन, तर त्यो एउटा औपचारिकतामा सीमित भयो त्यो। किन भन्नु होला भने अब तपाईँलाई चाहिँ एउटा करियर नै छैन कि यहाँ विभिन्न सेवा समूह भनेपछि त्यो मान्छे त्यहाँ हुनुपर्छ। मैले 10 वर्ष काम उद्योग मन्त्रालयमा काम गरेको मान्छेले माथि गयो भने ऊ कम्पिटेन्ट हुन्छ।
हो
अब आज एउटा मन्त्रालयमा भनेको छ, भोलि अर्को मन्त्रालयमा सरुवा गरेको छ, अर्को सङ्घमा सरुवा गरेको छ, त्यो भयो भनेको भन्दा ज्याक अफ अल भयो त्यो।
हो
अनि त्यो त विज्ञ त हुँदैन त्यो मान्छे त्यो।
हो
अनि त्यसले जाने भोलि जाने प्लिड गर्न सक्दैन त्यो कुराहरू, म बुझ्दैछु हेर्दैछु गर्दैछु भनेर भन्छ, त्यो सिद्धियो।
हो
जस्तो अहिले हामीले जाने स्वास्थ्य सेवामा जाने त मेडिकल डाक्टर मात्रै राख्ने भनेर भनेका छौँ हामीले, त्यो मेडिकल डाक्टर मात्रै राख्दाखेरि उसले त्यहाँको भित्रको कुरा बुझ्छ। अब त्यहाँ नन मेडिकललाई मान्छेलाई त्यहाँ पठाइदियो भने फेरि त्यसले त्यो बुझ्दैन।
हजुर
त्यस्तै विभिन्न यो सेवा समूहको गठन भनेको त त्यसमा पर्फेक्टनेस ल्याउनको लागि हो क्या, हामीले त्यो गरेका छैनौँ।
हजुर
त्यस कारण त्यो प्रशिक्षण प्रतिष्ठान स्टाफ कलेजले दिने प्रशिक्षण त्यो तालिम पनि एउटा औपचारिकतामा बढी सीमित भयो, तर त्यसले चाहिँ उनीहरूको इफिसियन्सी इन्हान्स गर्नलाई खासै योगदान गर्न सकेको जस्तो मलाई चाहिँ लाग्दैन।
हजुर
त्यहाँ पनि त्यस्तै त्यही राजनीति छ। हेर्नुहोस् त्यहाँ को मान्छे त्यहाँ डाइरेक्टर भएर जाने होइन, अनि त्यसले कसरी सञ्चालन गर्ने, अनि त्यसले बोलाउने गेस्ट स्पिकरहरू को हो को, अनि कुन विषयको विज्ञहरूलाई त्यहाँ ल्याउनु पर्ने हो, त्यसलाई ल्याउने कि नल्याउने भन्ने बारेमा त उसको इन्डिपेन्डेन्ट जजमेन्टले काम गर्छ।
हजुर हजुर
तर इन्डिपेन्डेन्ट जजमेन्ट होइन कि त्यो व्यक्तिले कन्ट्रिब्युट कस्तो गर्छ, त्यसले कस्तो इनपुट दिन्छ, त्यसले त्यो उनीहरूको जाने नलेजमा कति चाहिने इनपुट थप्न सक्छ भन्ने बारेमा हामीले हेर्नुपर्ने हो एउटा। अनि अर्को कुराहरू चाहिँ त्यसको प्लेसमेन्ट पनि त्यही अनुसार हुनु पऱ्यो क्या त्यो कर्मचारीहरूलाई, त्यो प्लेसमेन्ट पनि त्यसको ब्याकग्राउन्ड अनुसार अनुभव।
हो हो। डाक्टर साहबले भन्नुभयो जस्तो एकजना सचिव, अब भनौँ न ऊर्जा सचिव भनौँ, उद्योग सचिव भनौँ, निरन्तर उहाँ भइराख्ने त्यही मन्त्रालयको हो भने भारत जस्ता अन्य देश अब डब्लुटिओसँग अब पुरा इतिहाससहित पूर्ण उदाहरणसहित उहाँ प्रस्तुत हुन सक्ने स्थिति हुन्छ।
हजुर हजुर हो होइन त्यो गर्न सक्छ। हजुर हो हो होइन हिजो पनि छन् हाम्रा दुई चारजना सचिवहरू now notable एकदम जाने अघि उहाँले एकदम अडान लिएर जाने होइन वाद विवाद गरेको, डायलग गरेको र सरकारको पक्षमा निर्णय गराउन सकेको त्यस्ता उदाहरणहरू पनि छन्।
तर अब छन्, हुनुहुन्छ उहाँहरू। हो, ज्ञान चाहियो, अनुभव चाहियो होइन डाक्टर? हजुर
Yes, he's a man, he's a capable man भनेर पनि गएको छ नि यहाँबाट, नभए होइन।
हजुर
हो त्यस्तो कुरो हामीले जाने यो त जेनेरेट गर्नुपर्छ क्या त्यो। यो तपाईँले त्यो कुर्सी छोड्दाखेरि त्यसमा हु नेक्स्ट भन्ने कुरो पहिल्यैदेखि नै सोच्नु पर्यो।
हो।
अब हाम्रो यहाँ त्यस्तो प्लानिङै छैन, त्यहाँ आता है जाता है भने जस्तै अब गरेको छ, चलेकै छ भने एउटा मान्छेले।
एउटा अहिले अब एउटा डाक्टर साहबले भन्नुभएको छ, डाक्टर साहब मनोबल उच्च चाहियो होइन होइन डाक्टर साहब?
हजुर हजुर हजुर
अनि मनोबलले अब त्यो गतिलाई, स्पिडलाई पनि अगाडि बढाउन सक्छ। मनोबल त्यति माथि उठ्न सकेन होइन डाक्टर साहब नेपालको निजामती कर्मचारी तन्त्र?
होइन त्यो यथार्थ कुरा हो। मैले अघि अगाडि पनि निवेदन गरेँ, यो अहिले कस्तो भयो भन्नु होला भन्दाखेरि यो एउटा मैले स्कुलमा कलेजहरूमा पढाउँथेँ कि एउटा मैले पढेको ग्रेसाम्स ल भन्छ क्या, यो चाहिँ तपाईँसित राम्रो नयाँ उज्यालो नोट छ र पुरानो नोट छ भने पहिले तपाईँ पुरानो नोट फाल्नुहुन्छ।
हजुर हो हो
हो त्यस्तै किसिमले हाम्रो यहाँ के भयो भनौँ न, यो पुरानो अथवा अलि लो लेभलको लो स्टेटसको मान्छेहरूले हाई लेभल हाई स्टेटसको मान्छेहरूलाई ब्याक गरिदियो। अहिले जम्मै बुद्धिजीवीहरू हेर्नुहोस्, +2 पढेर राम्रो काम गरेर राम्रो अर्न ल्याउनेहरू समावेशी लिएर आयौँ हामीले, तर मेरिटको कुराहरू हामीले कहिले पनि जाने ध्यान दिएनौँ। यो जम्मै परिवर्तन ल्याउने त मान्छेले बुद्धिले हो क्या, सबभन्दा ठुलो बुद्धि हो होइन।
बुद्धि हो।
यो ब्रेनी मान्छेले केही गरेर देखाउँछ, जसले त्यो ब्रेन त्यसले आर्टिकुलेट हुन्छ, त्यसले इनोभेटिभ हुन्छ, त्यो सोचिराखेको हुन्छ, अल्टरनेटिभमा यस्तो हुन्छ, यसले यो इन्ड रिजल्ट दिन्छ भनेर त्यो सोचिरहेको हुन्छ।
हजुर
त्यस्तो मान्छेले हामीले यहाँ रिटर्नै गराउनै सकेनौँ पहिला त। सबभन्दा दुर्दशा त्यहाँनिर छ। मैले अहिले भनिहालेँ 22,000 प्लस हामीले त्यहाँनिर अहिले समावेशीबाट लिएर आयौँ।
अनि अहिले पनि अब हामीहरू गर्दैछौँ त्यो। एकातिर हामीले फेरि महिलाहरू भने अहिले स्वास्थ्यमा चाहिँ त अहिले झन्डै झन्डै 50%, 46-48% भइसक्यो महिलाहरूको।
हजुर हजुर
अरू अरूमा टोटालिटीमा होइन 27-28%, 30%को हाराहारीमा छ त्यो, यसरी गइरहेछ। हो, यसरी संरक्षण दिएर प्रशासन चल्दैन। हेर्नुहोस्, यहाँ प्रशासनमा मेरिटै चाहिन्छ। अझ म फोर्स गर्छु, हुन त युनिभर्सिटीमा पनि हो, अब युनिभर्सिटीमा पनि समावेशी भनेको छ, अर्को आउने समावेशी भनेको छ, हुँदा हुँदा हाम्रो चाहिँ त सुरक्षामा पनि समावेशी भनिदियौँ हामीले त, सर्टेन लिमिटेसन बाहेक त्यहाँ पनि समावेशी भनिदियौँ हामीहरूले।
हजुर हजुर हजुर।
त्यसरी होइन, उहाँहरूलाई त्यो इम्पावर गर्ने हो। म यो भनिरहेको छैन कि बाहुन र क्षेत्री
समावेशी पनि दिने तर उहाँहरूलाई दक्षता वृद्धि गर्नु।
होइन, उहाँहरूलाई दक्ष बनाउन सकिन्छ। किन अहिले हिजोको र आजको समाजमा मान्छेहरूले बोल्ने हेर्नुहोस् त, किनभने अहिले लिट्रेसी रेट एकदम बढेर गएको छ क्या।
हजुर हजुर। हो हो।
7 सालपछि अहिलेसम्म अहिले हामीले हेर्नु सबभन्दा राम्रो प्रगति गरेको, उन्नति गरेको क्षेत्र नै शिक्षा क्षेत्र हो।
हजुर
त्यसले गर्दाखेरि मान्छे एक्सपोजर छ।
हो।
त्यस कारण हामी यो नभनौँ कि बाहुन क्षेत्री क्षेत्र मात्र यो पावर हाउस अफ आइडियाज हुन्छ, अरू कोही पनि जान्ने मान्छे नै होइनन् भनेर हामीले भन्न खोजेका होइन।
हजुर, मौका सबैले पाउनु पर्यो डाक्टर साहब।
तर मान्छेलाई टिपेर लिएर आएर क्रेनले ल्याएर तिमी यहाँ बस भनेर हेर्नुहोस्, त्यसरी राख्दाखेरि के भयो, त्यसको रिकग्निसन पनि छैन।
हजुर
उसलाई कसैले मान्दै माने टेर्दै टेर्दैन उसलाई जाने। तपाईँ त्यो लेभलको मान्छेलाई त्यहाँ राख्नुहोस्, पिउनले टेर्दैन,
हजुर।
त्यस्तो हुन्छ कि। अनि सहयोगीले होइन, अब ऊ सहयोगी अलिकति राम्रो भयो, अनि तपाईँ जाने त्यहाँदेखि 60 नम्बर आएर जाने पास गरेको मान्छे एप्लाई नै गर्न नपाउने, अनि 30 नम्बर आएर पाएको मान्छे जाने त्यहाँ मेरिटमा त्यहाँ जाने पास भएर त्यहाँ जाने भयो भने अनि तपाईँलाई फ्रस्ट्रेसन हुँदैन?
अर्को एउटा अलिकति गुनासो सुनिने होइन डाक्टर साहब, अब काम गर्यो भने अनेक समस्यामा पर्न सकिन्छ, बरु काम नगर्ने, समय कटाउने, एउटा बेला भएपछि प्रमोसन नि हुन्छ अनि पेन्सन पकाउने, यो प्रवृत्ति पनि कर्मचारी तन्त्र निजामती प्रशासनमा छ भनेर विश्लेषण गरिन्छ।
हजुर हजुर प्लिज, हजुर हो
अब काम गर्यो भने त राम्रो पनि हुन्छ, कहिलेकाहीँ नराम्रो पनि होला।
होला, हो
अब यी विभिन्न नियमकारी निकायको फेरि कारबाहीमा परिएला भन्ने त्रास पनि हुन्छ, अनि आश पनि भएन र त्रास पनि भएन, अनि त्यो भएर कर्मचारी तन्त्र जति कटिबद्ध, दक्ष, इमान्दार, पारदर्शी हुनुपर्ने हो त्यति भएन भन्ने विश्लेषण छ नि डाक्टर
त्यो पनि हो, म एकदम एग्री गर्छु। त्यो चाहिँ सेकेन्ड लेयरले भन्छ। हेर्नुहोस्, यो जुन त्यो पोलिटिकल आशीर्वाद पाएर टपमा पुगेको जिम्मेवारी लिएको मान्छे छ, त्यसलाई त उसैले प्रोटेक्सन गर्छ, उसले गल्ती गरे पनि यो ठिक हो भनिदिन्छ फेरि, हगि।
हजुर हजुर हजुर
त्योभन्दा तलको मान्छे जसले त्यो अप्सन पाएको छैन, अपर्च्युनिटी पाएको छैन, हो उनीहरूमा यो प्रवृत्ति देखिन्छ फेरि।
हजुर।
किन भन, उसले त त्योभन्दा माथि त म जाने उसले बाटै देखाएको छैन, अनि अब मैले काम गरेँ भने म भोलि जाने समस्यामा पर्छु, मेरो हातमा हतगडी लाग्छ अथवा मलाई कसैले प्रोटेक्सन गर्दैन भनेर भन्छ।
हो, एक्लो छु म। हजुर हजुर हजुर
अनि उसले किन गर्छ, काम गर्दैन फेरि। अनि ऊ लिङ्गरिङ गर्ने, फाइल पन्छाउने, यता पठाउने उता पठाउने, अनि निर्णय नगर्ने, त्यस्तो प्रवृत्ति हुन्छ कि। त्यसले गर्दाखेरि होल ब्युरोक्रेसीमा एडभर्स इफेक्टहरू परेको छ, म त्यो एग्री गर्छु। हो, त्यसै कारण हामीले त्यसो मेरो तेरो भन्नु भएन कि कर्मचारीलाई एउटा वृत्ति विकासको श्रृङ्खलामा राखेर सबैलाई अपर्च्युनिटी दिनुपर्छ।
हजुर हजुर
यो राम्रो काम गर्ने मान्छेले यो अगाडि बढ्छ, गर्न सकेन भने तपाईँहरू हुनु हुँदैन, आउनुहोस्, अगाडि बढ्नुहोस् भनेर भन्ने, अनि अप्सनहरू अपर्च्युनिटिजहरू दिएन।
हजुर
सबैलाई प्रमोसन दिन सकिँदैन भने अलिकति फिनान्सियल इन्सेन्टिभ दिएर पनि अगाडि ल्याउन सकिन्छ। There are so many ways के।
हजुर हजुर।
सबैलाई चाहिँ टुप्पामा त कहाँ पुगिन्छ, ब्युरोक्रेसी त जहिले पनि पिरामिड हुन्छ, त्यहाँ लिमिटेड मान्छे हुन्छ, अब एकजना हुन्छ होला होइन, अब त्योभन्दा त्यो धेरै त हुँदैन।
पुगिँदैन पुगिँदैन। हो, अब एउटा ब्याचमा एकजना मुख्य सचिव हुनु होला होइन डाक्टर साहब? हजुर हो
तर अब यस्तोले गर्दाखेरि चाहिँ अब अलिकति त्यस कारण म त अरू केही पनि भन्दिनँ, अलिकता राजनीति नै सचिनुपर्छ। राजनीति यो झन्डै फ्रेगमेन्टेड भयो कि धेरै हाम्रो एउटै पार्टीभित्र पनि 3टा 4टा ग्रुप छन्, सब ग्रुपहरू छन्, अनि एउटाले अर्कोलाई देखि नसहने।
हजुर
उसले अब अहिले पनि भन्नुहोस् न, अब जाने अब ठुला मेजर पार्टीहरू जाने सरकारमा छन्, अब उनीहरूभित्र नै त्यहाँ द्वन्द्व छ। अब कसरी हुन्छ त्यो भन्नुहोस् त? काङ्ग्रेस काङ्ग्रेसभित्र द्वन्द्व हुनु भएन, एमाले एमालेभित्र द्वन्द्व हुनु भएन।
हजुर भएन।
उनीहरूले एउटा विचार राख्नु पर्यो, हामीहरू यसरी अगाडि जान्छौँ, स्थिर पोलिसी हाम्रो यो हो, यसमा दायाँ बायाँ हुँदैन, यसरी जानुहोस्, यसको आलोचना गर्न तपाईँ जिम्मेवारी हुनुहुन्छ। हुन त अब जाने कारवाही गऱ्यो भने फेरि यहाँ कारवाही गऱ्यो भन्छन्। अब अहिले भीमराव एन्ड कम्पनीहरू उनीहरूलाई चाहिँ किन यस्तो गर्यो, किन लखेट्यो भन्ने पनि कुराहरू छ।
हजुर छ।
त्यसमा पनि एउटा लिमिट हुन्छ कि कुनसम्ममा हामीले आलोचना गर्ने, कसरी अगाडि बढ्ने, रिकन्साइल कसरी गर्ने। त्यो 36 भएर होइन कि 63 भएर रिकन्साइल गर्नुपर्छ। तपाईँले हामी सामनेमा आम्ने सामने बोल्न सक्नुपर्छ।
हजुर
हाम्रा विषयवस्तुहरूलाई, समस्याहरूलाई इस्युजहरूलाई राम्ररी छानबिन गर्न सक्नुपर्छ।
हो हो
त्यो भयो भने रिकन्साइल नहुने कुरा पनि संसारमा कुनै हुन्छ र?
हजुर। एउटा डाक्टर साहब, अब यो सार्वजनिक सेवा दिने एउटा विषय छ। अब अर्को अब कर्मचारी तन्त्रको दक्षता, इमान्दारी, दृढतामा आर्थिक विकास, अब भन्सारदेखि बजेट निर्माणदेखि कर प्रशासनदेखि यी चिजहरू पनि यसमा धेरै हदसम्म प्रभाव पार्ने देखिन्छ।
हजुर,
जति कर्मचारी तन्त्र बलियो भयो यी क्षेत्रमा विकास आयोजनाहरूको योजना तर्जुमादेखि तिनको कार्यान्वयनदेखि कर सङ्कलनदेखि यी हरेक विषय पनि प्रभावित भएको देखिन्छ, होइन डाक्टर साहब?
हो,
यो अलिकति कर्मचारी तन्त्र बलियो नभए।
होइन, त्यो मलाई त्यो त एउटा पोस्टिङले गर्दाखेरि हो कि जस्तो लाग्छ मलाई चाहिँ नि।
हजुर
एकातिर अहिले चाहिँ भन्सारमा यति उठाउनुपर्छ भन्ने एउटा टार्गेट पनि दिएको छ, तर त्यो अनुसार उठिरहेको छैन।
हजुर, छैन,
अब त्यो हिजो किन उठ्थ्यो र आज किन उठेन?
अथवा सामानहरू चाहिँ आइराखेको छ र भन्सार चाहिँ आएन।
आइरहेछन्, भन्सार चाहिँ आएन, किन त्यो लिकेजहरू बढ्ता भइरहेछ कि अथवा दुई नम्बरमा।
हजुर हजुर। अब यो आयोजनाहरूको ढिलाइमा पनि अलिकति कर्मचारी तन्त्रमा हुने हस्तक्षेप र कर्मचारी तन्त्रको इमान्दारी प्रतिबद्धताले प्रभाव पारेको देखिन्छ डाक्टर
मलाई त म त सबै कुराको चाहिँ अन्त्यमा चाहिँ सबैभन्दा ठुलो राजनीति भन्छ कि, सबैभन्दा नीति नै ठुलो राजनीति भनेर भन्छ।
साहब? राजनीति नीतिको।
अब राजनीतिहरूले चाहिँ आफ्ना आफ्ना चाहिँ छानेर जाने कन्ट्र्याक्टरहरू बनाउने दिने, अनि उनीहरूलाई चाहिँ म्याद थप्दै जाने, अनि जाने मोबिलाइजेसन पैसा दियो, अनि त्यो मान्छे टाप गरेर ठोक्दाखेरि पनि कारवाही नगर्ने, त्यस्तो गऱ्यो भने त अनि कहाँबाट त्यो कसले गर्यो त भन्दाखेरि राजनीतिकले गर्यो नि त, फलानुले यस्तो गर्यो भनेर त भन्न सक्नु पऱ्यो नि त, कर्मचारीले त त्यो गरेन।
हजुर हजुर हजुर, कर्मचारीले त गरेन त्यो। हजुर
हो, कर्मचारीको पनि काहीँ मिलोमतो होला, काहीँ पनि छैन, उनीहरू चोखा छन् भन्ने कुराहरू होइन, अलिकति ओभरल्याप जहाँ पनि हुन्छ क्या त्यो हो।
हजुर,
त्यो ओभरल्याप कति छ, कति पर्सेन्ट, 20% छ कि 80% छ भन्ने कुरोहरू फरक हो।
हो हो।
तर म के देख्छु भन्दाखेरि पहिला चाहिँ सच्याउनु पर्ने नै राजनीति हो। राजनीतिलाई सच्यायो भने जम्मै कुराहरू, धेरै कुराहरू सचेर जान्छन्। तर हाम्रो यहाँ जाने पोलराइज
एकजना अब अलि कर्तव्यनिष्ठ, इमान्दार, राष्ट्रप्रति समर्पित मान्छे प्रधानमन्त्री हुनुभयो भने मन्त्रीहरूलाई नियन्त्रण गर्न सजिलो हुन्छ र एउटा विभागीय मन्त्री अलि त्यसै किसिमको दृढ व्यक्ति आयो भने कर्मचारी तन्त्र नि अलि सही बाटोमा हिँड्न सक्ने अवस्था रहन्छ नि, होइन डाक्टर?
त्यो हुन्छ, त्यो नहुने होइन।
त्यो हुन्छ, व्यक्तिले पनि फरक पार्छ।
हेर्नुहोस्, जस्तो हिजो चाहिँ नि हाम्रो चाहिँ यदुनाथ खनालजीलाई होइन त्यत्रो सचिव हुँदाखेरि, एडभाइजर हुँदाखेरि उहाँलाई कत्रो सम्मानले हेर्थे होइन, त्यो एउटा उसले भने फेरि काट्ने कुराहरू पनि हुँदैन थियो।
हजुर, हो हो
त्यस्तो छन् त्यो त्यसरी पनि मान्छे एउटा छान्नुपर्छ, नछान्ने नै होइन। तर राजनीतिकमा अब हामीले यो ठ्याक्कै यस्तै हो भनेर भन्न सक्दैनौँ, यो त उनीहरूले गर्ने डिसिजन हो, पोलिटिकल डिसिजन पोलिटिसियनहरूले गर्छन्।
हो,
अब त्यहाँ कसलाई त्यहाँ पुर्याउने भन्ने कुरो त जनताले निर्णय गर्ने कुराहरू पनि भएन हो।
गर्ने हो, भोट हाल्ने जनताले हो। हजुर, जनताले पुर्याउने हो। हजुर
त्यस कारण त्यो अब अलिकता सच्याउनु पर्ने, नो not again भनेर हिजो पनि हामीले भन्यौँ, तर अगेन अगेन उहीलाई भोट हाल्यौँ फेरि हामीहरूले पनि।
हजुर
त्यस कारण यो जनता पनि दोषी छ भनेर अहिले जनतातिर पनि औँला उठाइरहेको छ नि त अहिले होइन।
हजुर हजुर हजुर
आम पब्लिकले जो एउटा राष्ट्रको उन्नति, प्रगति, भविष्य हेर्न चाहन्छन्, उनीहरूले त जनतालाई पनि देखाइरहेछ नि, यो तिमीहरूले गर्दाखेरि यो भयो यस्तो, तिमीहरूले तिनीहरूलाई भोट नहाले भए त यो अर्कै हुन्थ्यो, अर्को मान्छे एउटा आउँथ्यो।
हजुर,
अहिले बालेन शाहको किन हाई हाई भइरहेछ, किन हो? उहाँको पनि सिभरल ल्याप्सेसहरू होलान् कति, फेरि उहाँ क्लिन सबै चाहिँ दुधले धोएको, अरू सबै चाहिँ रद्दी भने पनि होइन, तर भिजिबल देख्ने कुरो आउटपुट दिइरहनु भएको छ उहाँले।
छन् छन्, हो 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 हो
That's why he has been appreciated होइन।
हो। जस्तो काठमाडौँको सडक ठुलो पार्ने त डाक्टर बाबुराम भट्टराईको योगदान त अब सधैँ स्मरण गरिन्छ नि।
त्यो सधैँ स्मरण छ है, त्यो त्यस्तो कारणले हो।
हजुर,
त्यसै कारण चाहिँ एउटा त्यो चाहिँ it is the man who makes or mars the system भन्छ कि, त्यो मान्छे चाहियो कि हामीलाई, त्यो एउटा त्यो डाइनामिक केही गरौँ भन्ने लोभी पापी नभएको, उसले राष्ट्र, राष्ट्रियता, जनता र भविष्यको लागि चिन्तन गर्ने एउटा जाने लिने नेताको एउटा यहाँ खाँचो छ।
मान्छे चाहियो। हजुर, जनता।
हो, त्यो खाँचो पूर्ति गर्न हामीले सकेनौँ कि भन्ने जस्तो मलाई चाहिँ लाग्छ।
हजुर, एउटा अब 2-3 मिनट जति समय बाँकी छ डाक्टर साहब।
प्लिज प्लिज, हजुर
एउटा जस्तो अब भ्रष्टाचार, अब हाम्रो ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्टमा पनि कहिलेकाहीँ 1-2 स्तर सुधार हुन्छ, होइन भने भ्रष्टाचार हुने राष्ट्रमै गनिएको छ।
हजुर।
यसले पनि यी हामीले कुरा गरेको राजनीतिक नेतृत्व, इमान्दारी, कर्मचारीको कटिबद्धता, दक्षता, इमान्दारी, सदाचार, पारदर्शिता, यसमा कति प्रभाव पारेको छ जस्तो लाग्छ डाक्टर साहब यो व्याप्त भ्रष्टाचारले?
होइन, अब भ्रष्टाचार त अहिले त कस्तो भयो भने ऱ्याम्पेन्ट भन्छ क्या, त्यो यति व्यापक भयो कि किनभने सबैको हातमा सबै क्यासियर भयो क्या। हामीले चाहिँ यस्तो जानु भन्दाखेरि गभर्नर भन्छौँ, क्यासियर पहिला भन्छौँ नि, त्यो क्यासियरले मात्रै पैसा चलाउँथ्यो, अरूले चलाउँदैन थियो नि।
हजुर हजुर,
अब अहिले सबैले पैसा चलाउन लाग्यो र त्यो के एक्टिभिटिज यसरी बढाइदियौँ, हामीले जिम्मेवारी यसरी चाहिँ स्प्रेड गरिदियौँ कि अब त्यहाँ चाहिँ जसले पैसा जहाँ गरे पनि भने भयो म्यानिपुलेट गरेको छ, पैसा लिएको छ, लेनदेन गरेको छ, हिसाब राखेको छैन, अडिट गर्न भएको छैन। हामीहरूले अडिट नगर्दाखेरि पनि चाहिँ हामीले उनीहरूलाई पेनलाइज गरेर बन्द गर्न सकेका।
हो
अब भोलि तल भत्ता दिनै पऱ्यो, यो गर्नै पऱ्यो, सेन्ट्रल गभर्मेन्ट पनि लाचार छ, जम्मै कुरा रोक्न सक्दैन।
हो हो,
अब तर त्यो करप्सन बढेको बढे नै छ। अब त्यो सानातिना अब अहिले त्यो अरब खरबमा जाने जान लाग्यो भ्रष्टाचारको अङ्क। त्यसले गर्दाखेरि यो तलको त त्यो जाने त्यसै हराएर जाने, कसैले वास्तै गर्दैन। 2-4 हजार, 1-2 हजार, 5-7 हजार रुपियाँ लिएको त हिसाबै नगर्ने कुरो भइसक्यो अहिले।
हजुर हजुर हजुर
त्यस कारण यसलाई पनि अलिकता अडिट गर्ने सिस्टम बसाल्नुपर्छ। मुख्य गरिकन चाहिँ तत्तत् कार्यालयलाई जिम्मेवारी बनाउनुपर्छ क्या। त्यो स्थानीय तह हो भने त्यो जिम्मेवार हुनु पर्यो, प्रदेश सरकार हो भने त्यो जिम्मेवार हुनु पर्यो, सेन्ट्रलले सेन्ट्रल जिम्मेवार हुनु पर्यो। त्यसलाई यसलाई अलिकता कडाइ नगरिकन चाहिँ त यो भ्रष्टाचार यसरी बढ्दै जाने हो भने चाहिँ। र मुख्य कुरा यो चाहिँ जो मिडलम्यानहरू, जुन माफियाहरू, भूमाफियाहरू, जल माफियाहरूको चाहिँ यिनीहरूको इन्ट्रीले गर्दाखेरि पनि, बिचौलियाहरूले गर्दाखेरि हरेक क्षेत्रमा भनौँ, तरकारी बजारदेखि अर्कोदेखि लिएर सबै क्षेत्रमा यस्तो भयो भनेर भन्छन् नि। हो, यस्तोमा चाहिँ सरकारले हेर्नै पर्छ।
हजुर,
अब हेर्न सकिरहेको छैन कि जस्तो लाग्छ, हेरेको जस्तो गरेको छ तर अनदेखा भइरहेछ।
हेर्नु पऱ्यो।
अब उनीहरूलाई त्यसको विकल्प के त भनेर भन्नु पऱ्यो नि त। जस्तो अहिले मैले कता केही 2-4 दिन अगाडि सुनेको थिएँ, यहाँ कुनै एउटा जिल्लामा तरकारी एम्बुलेन्स एउटा बनाएर उनीहरूले फिल्डमैबाट लिएर आएर त्यहाँ बनाइदिनु, अनि उनीहरूले गर्दाखेरि कृषकले राम्रो आम्दानी पाए अरे भन्छ होइन,
हजुर हजुर, हो हो। अहिले त कृषकले उत्पादन गर्ने, उपभोक्ताले बढी मूल्य तिर्ने, बिचौलियाले नाफा खाने।
गर्ने अनि मैले तिर्ने, अब बिचौलियाले चाहिँ अब नाफा खाने, त्यस्तो भयो।
हजुर
त्यसले गर्दाखेरि त्यो अब त्यस्तो रोक्नु पर्यो। अब त्यहाँ थानकोटमा त्यो जम्मै कुरोको कन्ट्रोल हुन्छ भने त्यहीँ गएर हेर्नु पऱ्यो नि त, त्यो थानकोटलाई बिगार्नु पऱ्यो, त्यो सिस्टम त्यहाँबाट चल्दैन अब उपरान्त भन्नु पऱ्यो, त्यसको लागि कडाइका साथ काम गर्नु पऱ्यो।
हो, हजुर, काम गर्नु।
त्यसो नहुने कुराहरू छन् क्या, विकल्प छन् हेर्नुहोस् यहाँ अघि। त्यस कारण चाहिँ त्यो सम्बन्धित क्षेत्रको, म सबै कुराको विज्ञ होइन, त्यस कारण तत्त क्षेत्रमा के गर्दाखेरि इम्प्रुभमेन्टहरू ल्याउन सकिन्छ भनेर किन हामीले पोजिटिभ सोच्नु पऱ्यो क्या, भोलिको लागि सोच्नु पऱ्यो।
हजुर हो। अब प्रशासन चाहिँ नि राजनीति प्रशासन विकासोन्मुख, जनहितकारी, पारदर्शी र भविष्यको सोच राखेर अगाडि बढ्नु पर्यो।
हुनु हजुर, पढ्नुपर्छ।
एउटा डाक्टर साहब, अहिले अब निजामती विधेयक संसदीय समितिमा छलफलको क्रममा रहेको छ। अब त्यसको प्रस्तावनामा निजामती सेवालाई राष्ट्रहित र भविष्य र सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति प्रतिबद्ध, राजनीतिक रूपमा तटस्थ, पेसागत रूपमा सक्षम, सुदृढ, प्रतिबद्ध, उत्तरदायी र व्यावसायिक सुशासनमुखी संयन्त्रको रूपमा विकास गर्ने सबै चिज छ।
हजुर हजुर, प्रेमलमा राख्यो भनेर आएको छ।
हजुर, अच्छा, यी सबै चिज छ होइन र?
हजुर हजुर,
यसको पालना हुने हो भने त धेरै चिज भइहाल्थ्यो।
भइहाल्छ।
के अब के होला सुधार कति, अब आशा त राख्नु पर्यो, के छ डाक्टर साहब अन्त्यमा?
अब म के भन्छु, म निराश, म आशावादी मान्छे हुँ जहिले पनि।
त हुनु भएन, निराश त हुनु भएन। हजुर
म निराश भएर त हेर्नुहोस् मान्छेले आत्महत्या गर्नुपर्ने हुन्छ है, आशावादी हुनुपर्छ होइन।
हजुर हजुर,
हामीले स्कुल कलेजमा पढाउँदाखेरि पनि हाफ ग्लास एम्टी नभनौँ, half glass full of water भनौँ भनेर हामीले त्यसरी पढायौँ।
फुल भन्नु पऱ्यो। हजुर,
त्यस कारण यो केही पनि हुँदैन भनेर पनि मैले भन्न खोजेको होइन, तर जस्तो हुनुपर्ने थियो त्यो भइरहेको छैन कि।
भइरहेको छैन।
अब आज 8-9 वर्ष भयो यो किन यो अल्मलिरहेको छ, यो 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 ऐन अहिलेसम्म किन आइरहेको छैन?
हो,
मलाई लाग्दैन यो हिउँदे सेसनमा पनि यो आउँछ जस्तो मलाई लाग्दैन। यहाँ यिनीहरूले छलफल गरे गरे मात्रै हो।
सम्भवतः नआउला, नआउला। हजुर
मलाई किनभने अझ त्यहाँ धेरै हो, दुईवटा तिनवटा दफा मात्रै छलफल भयो भन्छ उनीहरूले।
हजुर, हो हो,
There are so many दफा, त्यो कहिले गर्ने? अब त्यो मेन इस्यु आउने बित्तिकै थ्रेट गरिसक्यो युनियनहरूले, ल हामीलाई हटाउ त, हामीलाई चलाउ त, हाम्रो पावर घटाउ त, अनि तिम्रो के हुन्छ भनेर म थ्रेट गरिसकेँ।
हजुर हजुर,
त्यस्तो पनि छ। त्यो थ्रेटलाई चाहिँ अड्न सक्छ कि सक्दैन सरकार?
अड्न सक्नुपर्छ। हजुर
फेरि भोलिको जस्तै यस्तै त्यो दिने हो भने हार हो गर्ने हो, त्यो युनियनहरू गठन गरेर राख्ने हो, यो नै गर्ने हो भने फेरि त्यसले अर्को दुष्परिणामहरू निकाल्छ।
हजुर
त्यस कारण यसमा जाने अलिकति सिरियसली थिङ्क गरेर कति इम्प्रुभ गर्न सकिन्छ, उसले वृद्धि विकासको ठेगान होस्, कर्मचारीलाई यसो दुई छाक खाना पुग्ने तलब होस्, होइन, उनीहरूको सरुवा बढुवाको चाहिँ एउटा निश्चितता होस्।
हजुर हजुर
यो टाइम बाउन्ड प्रमोसन पनि भन्छन् कि मान्छेहरूले अलिकता ज्यादै लामो समयसम्म छ मान्छेमा फ्रस्ट्रेसन हुन्छ, 20 वर्ष 25 वर्षसम्म एकै ठाउँमा बस्यो भने के काम गर्ने भन्ने हुन्छ।
हो हो हो
अलिकता उनीहरूको मनोबल हौसला बढाउने खालको चाहिँ नियमहरू पनि आउनुपर्छ र त्यो अनुसार आएर मात्रै भएन कि त्यसलाई व्यवहारमा लागू गर्नु पर्छ।
ल्याउनु पर्यो, ल्याउनु पर्यो र
हेर्नु, काशीनाथ दाजीले त्यत्रो रिपोर्ट दिनुभयो, it was a fantastic report, म त हाइली एप्रिसिएट गर्छु।
हजुर हजुर हजुर
तर के भन्दाखेरि होइन, अब त्यहाँनिर त्यत्रो काम गरेर चाहिँ अब इम्प्लिमेन्टेसनको बेलामा चाहिँ उहाँको चाहिँ केही पनि भएन, बहुत कम चाहिँ बुँदाहरू कार्यान्वयन गरिए।
कार्यान्वयन छैन, केही पनि भएन। हजुर
अब त्यो भयो भने त के भयो भन्दाखेरि त्यो ग्रन्थ त खालि स्कुल कलेजमा पढाउने र रिसर्च गर्नलाई एउटा एडिसनल डकुमेन्ट मात्रै भयो त्यो, त्यसरी गर्नु हुँदैन।
त्यति भयो,
त्यस कारण अहिले पनि यहाँ कति कुराहरू छन्, यो समावेशीको कुराहरू छन् त्यसमा ट्रान्सफरका कुराहरू छन्, युनियन दिने नदिने बारेमा कुराहरू छन्, अघि रिजर्भेसनहरू कसरी अगाडि बढाउने भन्ने बारेमाहरू छन्।
विषयहरू छन्। हजुर
अब हामीले धेरै लामो रिजर्भेसन गरिराख्नु पनि आवश्यक छ जस्तो मलाई लाग्दैन। यो जम्मै यो जाने जाति जनजाति महिलाहरूलाई दिनुपर्छ भन्ने छैन। अहिले महिलाहरू ज्यादै प्रगति गरिसकेका छन् क्या।
हजुर
अहिले आइरहेको ओपनबाटै कम्पिटिसनैबाट आएको हाराहारीमा आइसक्यो भने अब उनीहरूलाई किन रिजर्भेसन दिइरहनु पर्यो?
पुनरावलोकनको जरुरी छन्।
पुनरावलोकन जरुरी छ जस्तो मलाई लाग्छ।
हजुर हस् हस् डाक्टर साहब, अब हामी आशा गरौँ डाक्टर साहबले भन्नुभएको जस्तो निराशाले कहीँ पनि पुर्याउँदैन र सर्वसाधारणको विश्वास पनि हुनु पर्यो।
हजुर, सही कुरा। हजुर
हाम्रो निजामती कर्मचारी सेवाले सरकारले हाम्रा पाउने जुन कामहरू सुविधाहरू ती सरल रूपमा दिइराखेका छन् भन्ने पनि हुनु पर्यो। कर्मचारी तन्त्र पनि एउटा स्वच्छ रूपमा राजनीतिक हस्तक्षेप बिना नै उनीहरूको वृत्ति विकास हुनु पर्यो, सहुलियत पनि पाउनु पर्यो र उनीहरू पनि इमान्दार, सदाचार, दृढ प्रतिज्ञ, व्यवसायी हुनु पर्यो। डाक्टर साहब, हामी आशा गरौँ अब राजनीतिले पनि यसमा विचार गर्नेछ। सबैभन्दा महत्त्वपूर्ण त राजनीति नै भयो, त्यसपछि कर्मचारी पनि सही दिशामा हिँड्नेछ र देशले फाइदा ल्याओस्, जनताले त्यसबाट फाइदा पाउन हामी त्यही आशा गरौँ। डाक्टर साहबको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद डाक्टर साहब।
धन्यवाद। अर्को वर्ष हामीहरू चाहिँ यो विकसित मुलुकमा उन्नति प्रगति पनि गर्दैछौँ।
नमस्ते डाक्टर साहब। हजुर हजुर
त्यो टार्गेटलाई मिट गर्ने गरिकन हाम्रा अवयवहरू तयार हुन्, हाम्रा कर्मचारीहरू, हाम्रा राजनीतिज्ञहरूले एउटा सँगै हिँड्न सकुन्। म त त्यो भन्छु, आज सँगै हिँड्न सकिरहेको छैन, एउटाले अर्कोलाई चाहिँ हेर्ने नजर फरक छ, त्यो नजरमा फरक नआओस्, एउटाले अर्कोको सहयोगबाट अगाडि बढोस्, राष्ट्रले उन्नति गरोस्।
ल फरक छ।
र लास्टमा चाहिँ अहिले तपाईँको यो बागमती उसमा मलाई यो बोलाएर आफ्नो विचार व्यक्त गर्ने अवसर दिनुभएकोमा म तपाईँ र सहयोगी मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हजुर, फेरि पनि धन्यवाद डाक्टर साहब। नमस्ते। आदरणीय दर्शकहरू, कार्यक्रम बिजनेस फोरमको आजको हाम्रो निर्धारित समय सकियो। अर्को आइतबार अर्थतन्त्र र अर्थतन्त्र सम्बन्धी यस्तै अन्य जल्दा बल्दा विषयमा छलफल, कुराकानी, रिपोर्टहरू लिएर उपस्थित हुनेछौँ। आजको यो कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।